साँफेबगरको बजारको एयरपोर्ट।
अछामको साँफेबगरबाट हामी के खप्तडतिर होइन, खप्तडको यात्रा अगाडि बढ्दैछौँ।
खप्तडको लागि बढ्दैछौँ। बडा रमाइलो भइरहेछ,
यो एयरपोर्ट देखाउने कोसिस गर्दैछु म।
बडा रमाइलो भइरहेछ। मलाई त झन् रमाइलो भइरहेछ, किन भन्दाखेरि विशाल दाईहरूसित मेरो पहिलो चाहिँ अनुभव पनि भइरहेछ।
ल अलिअलि देखियो। ल केही छ तपाईँहरूको भन्नुपर्ने कुराहरू?
केही छैन हौ, केही छैन।
के छ तपाईँलाई कस्तो लागिरहेछ?
यात्रा धेरै याद हुँदैछ, यात्रा धेरै यादगार हुँदैछ।
उहाँ आफै पनि एउटा गुरु हुनुहुन्छ होइन,
हिजोसम्म आफै कुदाउनु भएको थियो, आज अर्काले कुदाएर बस्नु पर्दा कस्तो भइरहेछ?
बडो आनन्द, रमाइलो।
आनन्द भइरहेछ बसाइ होइन? ल छुट्टै छ होइन?
त्यही भएर मेरो बसाइ नै छुट्टै छ। फेरि यो भन्ने होला के हो, बुढो काँचो काँचो
यो सेबस भइगयो होइन।
दाजु पछि तपाईँ यहाँ बस्नुहोस्।
उहाँको पनि खिच्नु पऱ्यो नि त,
होइन ठिक छ, म यहाँ खिच्नुपर्छ
उहाँको पनि खिच्नु पऱ्यो बेला बेलामा।
होइन, मेरो परेन। यो स्कुल रहेछ, यो स्कुल
ब्रेक लाग्यो भने गोडाले यता लाग्छ।
खै नाम त देखिएन तर पनि
अब धुलोले त हाम्रो अनुहार चाहिँ चेन्ज गर्ने होला। अहिले त केही भएको छैन, जब हाइटमा पुगेर ज्याकेट लगाएर स्यास्या हुनुपर्ने होला जाडोले अनि थाहा हुन्छ।
जनकल्याणपुर साँफेबगरबाट चाहिँ हामी अब कता लाग्दैछौँ?
अगाडि अब उत्तर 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 लाग्दैछौँ यहाँबाट।
हामी चाहिँ यही बाटो आएको होइन,
उत्तरै हो रहेछ। अघि नै यही बाटो आयो। अब चाहिँ हामीले ऐना लेफ्ट लिएको हुन्छ ल, माथि जाने होइन।
आउने बेला हामी लेख लेख आएको थियौँ, अब सिधा माथि जाउँ।
अब हामी जाँदा चाहिँ त्यो बाटो जाने होइन,
यो खोलाको नाम के हो कसलाई थाहा छ?
बुढीगङ्गा।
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 बुढीगङ्गा
बुढीगङ्गाको तिरैतिर हामी अब तपाईँको खप्तडतिर लाग्दैछौँ।
हिजो बेलुका चाहिँ बुढीगङ्गाको माछा खाइयो।
त्यो चाहिँ बुढीगङ्गाको माछा, माछा हो त्यो माछा।
हिजो बेलुका बुढीगङ्गाको जवान माछा खाइयो, बडो मिठो थियो होइन।
टाउको दुख्न थाल्छ अरूलाई,
आफूले नहाकेपछि टाउको दुखिहाल्छ है।
टाउको दुख्न
सचिन सचिन बोक्नु स्कुलमा
ठिकै छ।
हामी त खप्तडतिर जाँदैछौँ यहाँबाट अब।
हप्ता
यहाँ सबै छ है, अगाडि चाहिँ ब्याङ्क मोटर है, मेडिकल पनि
मेडिकल पनि छ।
मुसु, ह्यान्डिप्लास, भोमिट पनि छ,
ठिक छ।
इनो पनि छ। काठमाडौँ इनो हाल्ने हो कि इनो पनि छ।
हामी पानी पानी धेरै खान्छ, बाटोमा खान पाइँदैन।
उतै जाने हो।
म अघि चुइगम दिनुपर्थ्यो एउटा, अब चुइगम चपाउँदै रमाइलो यात्राको लागि हामी निस्क्यौँ।
आमामामामामामामामा
है। पानी पर्दा कस्तो हुन्छ भन्ने कुरा अनुभव।
मोबाइलको जोडले समात्नु पर्ने हो।
जाडो खोलातिरको यहाँ बाटोमा गरेको ठिक हो।
त्यही भएर यहाँ बसेर गोडा त्यता बजाएर एकदम आनन्द हुन्छ।
होइन होइन, मिल्नु अप्ठ्यारो हुन्छ।